बच्चा चाहिँ हेर्न सक्नुहुन्छ गाइस, भाग्दैछ क्या। अगाडि बनाएको भिडियोहरूमा चाहिँ मेरो माइकको प्रब्लमले गर्दाखेरि ब्याट्री सकेछ होइन, ब्याट्री अलिक मजाले देखेको थिएन अघिको माइकको प्रब्लमले गर्दाखेरि अघि माइक बन्द भएको थियो। यो रुद्राक्षको शिवलिङ्ग हो। So welcome to my new vlog video होइन, तपाईँहरूलाई एकदमै स्वागत छ। र आज चाहिँ हामी 87 धाम साइक्लिङ गर्नु जाँदैछौँ होइन, अलिक घुम्नु पनि जाँदैछौँ। अलिक शनिबार हो, सो त्यस कारणले गर्दाखेरि होइन, त्यहाँ धार्मिक स्थलहरू छ, सो हामी जान्छौँ होइन। So you can see, so मेरो रुमहरू चाहिँ हेर्न सक्नुहुन्छ है, जस्ट अहिले यत्तिकै छ होइन। छोरा मान्छेको रुम भएपछि अब त्यस्तै हो कि। अनि मरेको बोल्नु, मरेको बोल्नु, खेलेको त्यसो भए आरामै। होली हो क्या आज? भरे युट्युबमा आउँछ भाइ, युट्युबमा आउँछ भाइ, युट्युबमा आउँछ। विशेषता भनेको यही हो, बाँदर हेर्न आउँछ मान्छेहरू। यसले चाहिँ फेरि होइन अरूको सामानहरू छिटै उठाइदिइहाल्छ। यसो हेर्नु न, त्यो त केटी जस्तै छ त हौ, अनि बाँदर पनि। त्यो हेरिहाल्नुहुन्छ। आन्टीहरू पनि धेरै ठाउँबाट यहाँ घुम्न आउनुहुन्छ। आज अलिक शनिबारको दिन परेको छ होइन, अनि हेर्नु सक्नुहुन्छ होइन। टाउको मात्रै यसो गरेर आमामामा, बाँदर त फेरि। बाँदर हेर्नु न यो आमामा। यसले जिस्क्यो भने त अलिक फेरि झुम्टिनु आउँछ क्या यो बाँदरहरू। आन्टीहरू हेर्नु सक्नुहुन्छ, म बसेर भिडियो हल्का गरिदिन्छु। सो हामी चाहिँ अहिले अब अलिकति अगाडि बनाएको भिडियोहरूमा चाहिँ मेरो माइकको प्रब्लमले गर्दाखेरि ब्याट्री सकेछ होइन, ब्याट्री सकेर अनि ब्याट्री सकेको कारणले गर्दाखेरि मैले त्यति साह्रो त्यो भिडियो नि हाल्नु पाइनँ होइन। अनि अहिले चाहिँ विशेषता भनेको चाहिँ हाम्रो हेरिहाल्नु भयो होला, यहाँ धेरै ठाउँबाट मान्छेहरू यहाँ घुम्न आउनुहुन्छ। यहाँ फ्यामिलीहरू नै आउनुभएको छ होइन। यहाँ चाहिँ अब दमकबाट नि आउनुहुन्छ, धरान कहाँ कहाँबाट, इन्डियाबाट नि आएको देखेको थिएँ होइन। बच्चा चाहिँ हेर्न सक्नुहुन्छ क्या, भाग्दैछ क्या, कति छिटो चढेछ। आमा र उ त्यो होला है बच्चा होइन, आमा र बच्चा होला, अर्कोले खाइदिन्छ भनेर भाग्दैछ फेरि। भले
म 10 वर्ष, 40, 20, 10 साल।
10 वर्ष भइसक्यो यहाँ आएको। कस्तो लाग्दैछ नि यहाँ?
सधैँ आउँछ।
यहाँको विशेषताहरू के होला?
आयो भने।
यहाँको विशेषताहरू?
3 दिन यस्तोमा आइन्छ।
यहाँको विशेषता चाहिँ के होला?
विशेषता अब समिति साधुहरूले पूजापाठ गर्नेले एकदम ठाउँ
यो
एकदम खुल्ला मजाले राम्रो बनाएको रहेछ मन्दिर।
अनि यो पानीबाट उँधो नुहाउँदाखेरि के हुन्छ अरे? एकचोटि त्यो पनि भनिदिनु न।
आफ्नो अब एउटा पूजापाठमा किराँत धर्ममा एउटा आफ्नो इच्छाको कुरा त्यो।
कहाँ कहाँबाट घुम्न आउनुहुन्छ यहाँ चाहिँ?
अब
यहाँ चाहिँ कुन ठाउँबाट मान्छेहरू चाहिँ आउनुहुन्छ यहाँ घुम्नु धेरै?
यता दमक, इटारी, धरानको पनि आउँछ।
अनि यहाँ बाहिरबाट नै आउनुहुन्छ जस्तो लागेको थियो, इन्डियाबाट।
यता इन्डिया कहाँ कहाँको आउँछ, मङ्सिरतिर।
ल हस् त, धन्यवाद। जिस्काइ हेर्नु न, त्यसलाई जिस्काइ हेर्नु न, कन्टेन्ट बन्छ क्या। हाम्रो बाजेको।
यो छुर्पी त कसरी गोटा?
छुर्पी? छुर्पी 5 रुपियाँ गोटा। लानु न छानी छानी।
कहाँ छ छुर्पी?
छुर्पी त्यहीँ छ।
ए, हाम्रो बाजेको हेर्नु सक्नुहुन्छ पूजाको सामग्री।
भुवन दाजु काठमाडौँ गएको हुन्छ। ए, दुधेमै छन्?
दामी दामी पाउँदो रहेछ।
जाडो
सक्नुहुन्छ आन्टीको। खेलाउने पनि रहेछ बच्चाको। हामीले टल्किरहेको होला यो। अघि अलिक मजाले देखेको थिएन, अघिको माइकको प्रब्लमले गर्दाखेरि अघि माइक बन्द भएको थियो, त्यस कारणले गर्दाखेरि अहिले हेर्न सक्नुहुन्छ यहाँ 87 धामको यो मन्दिर हो। अनि हाम्रो छैन, बोकेको छैन यार। सो हामी चाहिँ फाइनल्ली अब घर लाग्नुपर्ने हुन्छ, किनकि अहिले यतिखेर 2:30 भइसकेको छ। सो त्यस कारणले गर्दाखेरि हामी अब घर लाग्नुपर्ने हुन्छ, किनकि ढिलो हुन्छ घरहरू पुग्नु है। अब हामी हेर्दै हेर्दै जान्छौँ कि यहाँ के कस्तो छ। भाइहरू पनि घुम्न आएको रहेछ। के छ भाइ? ए भाइहरू घुम्न आइरहेछ। ब्रेकै छैन क्या, ब्रेक बेगर कुदाइरहेको छ साइकल। अगाडि फ्रन्ट ब्रेकहरू छैन। यी गाईहरू हेर्नु सकिहाल्नु भयो। यहीँ दाइले मजाले गीत गाउँदैछ, हेर्नु सक्नुभयो। त्यो गाईहरू पनि हुन्छ है। विशेषताहरू हेरिसक्नुभयो है। सो धेरै ठाउँबाट यहाँ घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ मेन भनेको यो रुद्राक्षको शिवलिङ्ग हो, हेरिहाल्नुभयो रुद्राक्षको शिवलिङ्ग है। गाईहरू यहाँ ठुल्ठुलो हेर्नु सक्नुहुन्छ, यहाँ त हेर्नु नि ठुल्ठुलो छ यार गोरुहरू। आमामामा, यसले हान्यो भने त मान्छे मरिन्छ त यार, ठहरै हुन्छ। सो हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। यो तपाईँहरूले हेरिहाल्नु होला यो रुद्राक्षको शिवलिङ्ग है। भाइहरूले हेरिसक्नुभयो। के छ भाइ? ल, के छ भाइ? ल, भरे म युट्युबमा हालिदिन्छु, हेर न। सो।
हामी चाहिँ अब फाइनल्ली अब घरतिर लाग्नुपर्ने हुन्छ। अब आमामामामामा पिकनिक हेर्नु न अनि। कराइदेऊ न एकचोटि, हो कराइदेऊ न। पिकनिक भन्नु, पिकनिक खानु आएको हेर्नु न, बाफ्रे बाफ। कपिराइट पनि लाग्छ होला जस्तो लाग्यो मलाई चाहिँ। धेरै गीत हाल्यो भने मैले कपिराइट पाउनु पनि सक्छु है गीतबाट।